साथ आउनुभएको छ। कुशासनलाई, भ्रष्टाचारलाई धोई पखाली गर्नको निम्ति म प्रयत्न गर्छु भन्नुभएको छ। धेरै समयसम्म उहाँका क्रियाकलापहरूलाई शान्तसँग हेरियो, तर उहाँका विभिन्न उहाँका विचार र व्यवहार हेर्दाखेरि उहाँको चरित्र, उहाँको चित्रमा दुईटा कुराबाट चिनिन्छ। एउटा विध्वंसकारी, एउटा अमानवीय क्रूर। सुकुम्बासीहरूमाथि जसरी आक्रमण गरियो त्यस्तो आक्रमण सुकुम्बासीहरूको इतिहासमा कहिले पनि भएको थिएन। नेपालका सबै क्षेत्रमा सुकुम्बासीमाथि सबै व्यवस्थाले आक्रमण गरेका छन्, तर बालेनको आदेशमा, बालेनको नेतृत्वमा भएको यो आक्रमण यो राक्षसी आक्रमण हो। त्यसले हामीले बालेनको विरुद्धमा बोल्नु आवश्यक छ। पेटी मानिस हिँड्नको लागि सही कुरा हो, सडक गाडी चलाउनको लागि त्यो पनि सही कुरा हो, नदीको किनार रुख रोप्नका लागि हो, बाग बगैँचा बनाउनको लागि हो। तर देशका विभिन्न भागबाट काठमाडौँमा श्रम गर्न आएका विभिन्न नागरिकहरू उभिनको निम्ति आफ्नै माटो नभएको हुनाले पेटीको व्यवसायको शरण परेका छन्, नदी किनारको शरण परेका छन्। ती नेपाली नागरिक हुन्। संविधानले नेपालका सबै नागरिकहरूलाई समान हक प्रदान गरेको छ, समान प्रतिष्ठा प्रदान गरेको छ, समान गरिमा प्रदान गरेको छ। तर जब व्यवहारको कुरा आउँछ, सुकुम्बासीहरूलाई अनागरिकको रूपमा, अनेपालीको रूपमा, अमानवको रूपमा व्यवहार गरिन्छ। अहिले त्यही गरिएको छ। म तपाईँलाई एउटा घटनाको याद गराउँछु। सबैभन्दा पहिलो आक्रमण त्यो बेला भयो जब मेरा मित्र डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। एउटा चित्र मेरो अगाडि जिन्दगीभरि आइरहन्छ। साउनको महिना थियो, पानी परिरहेको थियो, बाबुरामजीको आदेशमा आक्रमण भयो। एउटा सानो 7-8 वर्षको नानी पानी परिरहेको बेलामा एउटा किताब कापी जोगाउनको निम्ति काखीमा बोकेर हिँडिरहेको थियो। बाबुराम भट्टराई विद्वान हुनुहुन्छ, संवेदनशील हुनुहुन्छ, जनवादी हुनुहुन्छ। सारा नेपालका गरिबहरू, सर्वहाराहरूलाई उठाउनको निम्ति, तिनलाई मानवीय इज्जत प्रदान गर्नको निम्ति जनयुद्धको नेतृत्व पनि गर्नुभएकै हो। बाबुराममा थोरै मात्र मानवीय भावना भएमा, थोरै मात्र प्रेम र दया भएमा त्यो नानीको चित्रले जिन्दगीभरि उहाँलाई उहाँको पेट बोल्नुपर्ने हो। म सोध्छु अहिले बाबुरामजी कहाँ हुनुहुन्छ? यो आक्रमण त बाबुरामको पालामा सुरु भएको हो। बालेन बाबुरामको उत्तराधिकारी हो, उत्तराधिकारी तर बाबुरामभन्दा धेरै खतरनाक। त्यसले पेटीमा कुनै पनि उपाय नभएर पेटीमा सानो व्यवसाय गरिरहेकाहरूलाई पेटी मानिसहरू हिँड्ने भनेर लखेटियो। एउटा गाडामा सानो व्यापार गरिरहेका महिलाहरूलाई गाडा खोसेर लछार पछार गरियो, पिटियो र लखेटियो। नदी किनारका नागरिकहरूमाथि यसरी आक्रमण गरियो, बुलडोजरले आक्रमण गरियो र गोली ताकियो। त्यसको जवाफमा आफ्नो अस्तित्व रक्षाको निम्ति सुकुम्बासीहरूले प्रतिकार गर्नु स्वाभाविक कुरा हो। प्रतिकारको भाषा मायाको भाषा हुँदैन, प्रतिकारको भाषा नरम भाषा हुँदैन। प्रतिकारको भाषामा उत्तेजना हुन्छ, आक्रोश हुन्छ, क्रोध हुन्छ। त्यो क्रोध व्यक्त गरे, आफ्नो अस्तित्वको रक्षाको निम्ति क्रोध व्यक्त गरे बापत तिनलाई अपराधीको रूपमा दर्ता गरिएको छ, अपराधीको रूपमा तिनलाई पक्राउ गरिएको छ। त्यसले हामी यो सरकारसँग के के कुराको माग गर्छौँ भने आफ्नो अधिकारको प्रतिरक्षामा उभिएका जो जो साथीलाई पक्राउ गरिएको छ त्यसलाई निःशुल्क रिहा गरियोस्, नम्बर 1। नम्बर 2, काठमाडौँ सहरको निर्माणमा श्रमिकहरूको धेरै ठुलो भूमिका छ। ती श्रमिकहरूमध्ये सबैभन्दा बढी श्रम गर्ने, श्रममै आधारित भएका, बिहानदेखि बेलुकासम्म श्रम गर्ने, पसिना बगाउने, सिप बगाउने को हुन्? मुख्यतः सुकुम्बासीहरू। सुकुम्बासी हजारौँको सङ्ख्यामा छन्। यो सहरको निर्माणमा तिनको पनि भूमिका छ। जुन सहरले श्रमको इज्जत गर्दैन, जुन सहरले श्रमिकको इज्जत गर्दैन, त्यो असभ्य सहर हो, त्यो बर्बर सहर हो। यस अर्थमा काठमाडौँ सभ्य सहर होइन, यो बर्बर सहर हो। त्यसले बालेनलाई म के चुनौती दिन चाहन्छु भने यदि थोरै मात्र मानवीय भावना देखाएर सुकुम्बासीहरूको यो आक्रमणलाई फिर्ता गरिएन भने केही समयपछि मात्रै 20,000 सुकुम्बासी यहाँ आउनेछन् र बालेन मुर्दाबाद भन्नेछन्। अहिले यो देशमा प्रधानमन्त्री को छ? पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। पुष्पकमल दाहाल प्रचण्ड को हुनुहुन्छ? त्यो मान्छे जसले 10 वर्ष जनयुद्ध लड्यो। जनयुद्धको एजेन्डा के थियो?
त्यसको माग के थियो, त्यसको दाबी के थियो? नेपालका सबै गरिबहरू, सबै दलितहरू, मधेसीहरू, थारूहरू, विपन्नहरू जे जति छन् ती सबैले समान अधिकार प्राप्त गर्नुपर्छ। तिनलाई आफ्नो स्तरबाट उठाइनुपर्छ। जसको जमिन छैन उसले जमिन प्राप्त गर्नुपर्छ, जसको नागरिकता छैन उसले नागरिकता पाउनुपर्छ, जसले शिक्षाको अधिकार पाएको छैन उसले शिक्षाको अधिकार र अवसर पाउनुपर्छ। पुष्पकमल दाहाल प्रचण्ड अहिले यो देशको प्रधानमन्त्री हुनुहुन्छ। नेपालको सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी नेपाली कङ्ग्रेसका शेरबहादुर देउवा अहिलेको गठबन्धनको एकजना निर्णायक हुनुहुन्छ। तर उहाँहरूलाई सुकुम्बासीहरू अधिकारको निम्ति लडिरहेका छन् भन्ने उहाँलाई चिन्ता छैन। उहाँलाई चिन्ता के छ? भागबण्डाको चिन्ता छ, भागबण्डाको चिन्ता छ, सुख सुविधाको चिन्ता छ, पैसाको चिन्ता छ, भ्रष्टाचारको चिन्ता छ। त्यसैले पुष्पकमल दाहाल र शेरबहादुर देउवालाई म भन्न चाहन्छु, यदि सुकुम्बासीहरूको समस्या न्यायोचित आधारमा सम्बोधन गरिएन भने यही ठाउँमा केही समयपछि 20,000 सुकुम्बासीहरू आउनेछन्। तिनले के भन्नेछन्? पुष्पकमल दाहाल मुर्दाबाद भन्नेछन्, तिनले शेरबहादुर देउवा मुर्दाबाद भन्नेछन्। त्यसैले जो विवेकवान छन् तिनीहरू सानो स्वरमा बोलिएका कुरा सुन्छन्, जो विवेकवान छैनन्, जो क्रूर छन् तिनले चित्कार नगरी मुखका नउलाई सुन्दैनन्। त्यसैले तपाईँले अधिकार प्राप्त गर्नको निम्ति पहिलो कुरा त तपाईँको व्यापक एकताको आवश्यकता छ, तपाईँमा धैर्यको आवश्यकता छ, संयमको आवश्यकता छ।